आँट नघुम्नुको कारण के हो भने हेर्नु ल, हेर्नु है, म यहाँ तपाईँहरूलाई आँट नघुम्नुको मेन मिस्टेक म त्यहाँ बुझाइदिन्छु कि तपाईँहरूलाई है। ल हेर्नु है, अब यहाँबाट छिर्यो होइन, अब हेऱ्यो मेन पोइन्ट यो याद गर्नुपर्छ कि हामीले। ल हामी यहाँ भएन, भयो। जानु तपाईँ अब होइन, यो भएन। हाम्रो मेन पोइन्ट यो हो क्या, यो दुइटा याद गर्नुपर्छ क्या मेन जहिले नि। जाने बेला उताबाट है, यो दुइटा यो याद गर्नुपर्छ क्या हामीले क्या जहिले पनि, किनभने यो दुइटा याद गऱ्यो भने चाहिँ हाम्रो कहिले नि बाइक पछाडिको पोलले नै हान्दैन, पहेँलो धर्को पनि छुँदैन। हेर्नु है, बाहिर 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 च्याप्यो, बाहिर बाहिर च्याप्यो। अब फेरि यहीँ आउनु पऱ्यो क्या यहाँ। हेर्नु, यसलाई यो पोइन्ट याद गर्नु पऱ्यो, यसरी बाहिर बाहिर च्याप्यो, यसरी बाहिर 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 बाहिर। यहाँ तपाईँहरूले के गर्नु छ भने यहाँ हेर्नु है, तपाईँहरूको यहाँ आउँछ क्या बाइक, कुरो बाइक यहाँ आउँछ, यहाँ आएपछि यहाँ कुदायो, यहाँ कुदायो, यहाँ कुदायो क्या। अनि यहाँबाट यहाँसम्म ठिक हुन्छ, यहाँसम्म ठिक छ, यहाँबाट फेरि यहाँ आयो क्या बाइक, यहाँसम्म ठिक छ, यहाँबाट उता गइदिएपछि बल्ल बाइक नघुम्ने हो क्या। यसरी है, यो हाम्रो के गर्नु पऱ्यो भने यसरी हो, बाहिर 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 च्याप्यो, यहाँबाट यहीँ आउनु पऱ्यो कि यहीँ यो पोइन्टलाई याद गर्ने, फेरि यता बाहिर लगाउने, बेला बेलामा जुत्ता जुत्ता आउनु न, जुत्ता जुत्ता ब्रेक लगायो, फेरि यहाँबाट यहीँ आउनु पऱ्यो। यसरी यसरी कर्नर गऱ्यो भने ठ्याक्कै ठ्याक्कै सर्छ क्या हाम्रो गाडी। यताबाट यहाँ चाहिँ जानु भएन है, मेन पोइन्ट यो भयो। फेरि यताबाट कहाँ आउनु भएन अरे विकास भाइ, फेरि आउनु भएन, यहाँ आउनु भएन, यहाँ आउनु भएन, कहाँ जानु पऱ्यो अरे?
यहाँ यता आउनु भएन,
यहाँबाट छिरेर बाहिर बाहिर गएपछि
उता छेउमा च्यापेर जानु पर्यो होइन?
यहाँबाट यो दुइटा पोइन्ट गर्नुपर्छ क्या, यो दुइटा पोइन्ट
हो, छेउमा च्यापेर जानु पर्यो।
यताबाट यता यता गयो, अनि बाहिर बाहिर च्याप्यो, यसरी गयो, फेरि यही पोइन्ट याद गर्नु पऱ्यो कि।
फेरि यता आइसकेपछि पनि यता छेउमा च्याप्नु पर्ने रहेछ है त।
अब म उकालो पनि देखाइदिन्छु अब, उकालो पनि हो, यहाँबाट गयो, हरियो रातो, ए रातो पहेँलो हरियो, त्यहाँ देखाइदियो त, रातो पहेँलो हरियो, हरियो बल्यो भने यतिमा रोक्नु पऱ्यो है, ट्याक्कै सेतो ढर्कोभन्दा अगाडि।
ओके ल, ओके।
अनि पहेँलो पहेँलो बल्यो भने त्यहाँ रोक्ने, हरियो बल्यो भने जाने हो, कहाँको रातो रातो गर्ने हो, हरियो बल्यो भने जाने, पहेँलो रातो बल्यो भने पनि हरियो बलिरहेको छ हेर्नु, हरियो गयो। यो स्टेपले ट्याक्क छुनु पऱ्यो होइन, यो स्टेपले छोएपछि त्यो तल झर्को पनि छुँदैन, छुँदा त छुँदैन नि।
छुँदैन।
अब बाइक उठाउने बेलामा नजिकै आऊ, हामीले बाइक उठाउने बेला के मिस्टेक गर्नु भएन भने यो बटारेर क्लच पुरै छोड्नु भएन क्या यसरी है। किन छोड्नु भएन भने बाइक बटारेर हामीले यो यसलाई बटार्ने, ठिक्क बटार्ने यसरी बाइक कहिले नि यसरी समात्नुहुन्न है, यसरी समात्नुहुन्न, यसरी समात्यो भने साउन्ड आएको आएकै हुन्छ। यसरी बिस्तारै बटार्यो, यत्तिकै राख्यो। अब क्लच बाइकले नतानिने क्लचलाई राख्ने, हात क्लचमा यसलाई नै क्लच गाडीको साउन्ड छुट्टै आयो, फेरि बटार्ने, अनि ब्रेक छोडिदिएपछि आफै उठ्छ। हातको ओह्रालो के गर्ने भने यहाँ पनि ट्याक्क दुइटा अगाडि फुट ब्रेक लगाउने अनि ह्यान्ड ब्रेक पनि लगाउने, क्लच पनि तान्ने, अनि यहाँबाट यत्तिकै झर्न पाउँदैन है, यत्तिकै दुइटा खुट्टा यसरी टेक्न पाउँदैन, फेल हुन्छ। ट्याक्कै यहाँबाट यसरी तल दुइटै खुट्टा माथि राखेर हातको घटाएपछि अनि यसलाई स्ट्यान्ड लगाएर,
पास।
चाबी हो, हेलमेटको फिता।
हेलमेट राखेपछि पास भन्दै म यहाँ टुङ्गाउन चाहन्छु। आहा।